नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज म हजुरहरूलाई चेस सम्बन्धी दोस्रो र तेस्रो ट्रिक लिएर आएको छु, यानि कि दोस्रो र तेस्रो मेथड, जसमध्ये म सुरुमा तेस्रो मेथडको बारेमा बताउने छु। तेस्रो मेथडमा पनि दुईवटा छन्, त्यसमा पनि म अब पहिलो मेथड बताउँदैछु, यानि कि तेस्रो ट्रिकमा फर्स्ट र सेकेन्ड छ। म चाहिँ फर्स्टलाई चाहिँ अब यहाँ देखाउँदैछु। यदि कालोले मिस्टेक गरे खण्डमा सेतोले फाइदा उठाउँछ र दोस्रो मुभ होइन तेस्रो मुभमै सेतोले गेम फिनिस गरिदिन्छ। साथीहरू, हजुरहरूले ध्यान दिएर हेर्नुहोला। यो मेरो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सहयोग गर्नुहोला। साथीहरू, हजुरहरूले देख्नुभयो 3 स्टेपमै गेम फिनिस भइसकेको छ। अब चाहिँ फेरि हामी अर्को मेथड यानि कि तेस्रो मेथडकै सेकेन्ड ट्रिक हामी सिक्नेछौँ। ल, हजुरहरूले देख्न सक्नुहुन्छ यसपालि भने रानीद्वारा राजा मारिएको छ। कालोले गल्ती गरेको खण्डमा सेतोले फाइदा उठाउने कुरा हजुरहरूले देखिसक्नु भएको छ। साथीहरू, अब भने म हजुरहरूलाई दोस्रो मेथड यानि कि चेसमा दुई स्टेपमै राजा चेकमेट गर्ने भन्ने बारेमा यहाँ देखाउँदैछु। हजुरहरूले यो मेरो भिडियोलाई राम्ररी हेरेर बुझ्ने कोसिस गर्नुहुनेछ भन्ने आशा पनि लिएको छु। यसमा चाहिँ सेतोले गल्ती गरेको खण्डमा कालोले सेतोलाई सजिलै दुई मुभमै गेम गरेर देखाउनेछ। साथीहरू, ध्यान दिएर हेर्नुहोस्, सेतोले कसरी चाल्यो भने कालोले फाइदा उठाउँछ भन्ने कुरा यहाँ हामी देखाउँदैछौँ। ल हेर्नुहोस्, रानीले राजालाई चेक हानेको अवस्था छ। कालोको रानीले सेतोको राजालाई मारिसकेको छ। यहाँ राजालाई ट्र्याप गरिसकेको अवस्था छ। यहाँ मैले हजुरहरूलाई 2 मुभ र 3 मुभमा चेसमा चेकमेट गर्ने यानि कि कसरी गेम जित्ने भन्ने बारेमा यहाँ मैले बताइसकेको छु। साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उचित प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छु। नमस्ते।